नेपाल टाइम्स समाचारमा स्वागत छ। राजनीतिक खिचातानी, कोरोना महामारी जस्ता कारणले देशको अवस्था अन्योलग्रस्त भए पनि सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक बनाउन केपी शर्मा ओली नेतृत्वको सरकारले हिम्मत हारेको छैन। महामारीका बीचमा सत्ता मोहबाट नेताहरू पिल्सिएर राजनीति अस्थिर बनाए पनि महत्वपूर्ण आयोजना र परियोजना सञ्चालन हुँदैछन्। सरकारमा रहने नरहने अनिश्चयका बीच 2078 सालमा पनि नेपालमा महत्वपूर्ण काम गर्ने गरी ओली सरकार लागि परिरहेको छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकारकै पालामा पुनर्निर्माण सुरु भएको धरहरा यसै वर्ष उद्घाटन हुने, अघिल्लो वर्ष ल्याइएको रेल यसै वर्ष सञ्चालन सुरु गर्ने जस्ता योजना सरकारले बनाएको छ। 2072 सालको भूकम्पले भत्किएको 3 वर्षपछि धरहरा पुनर्निर्माण सुरु भएर अब सम्पन्न हुन लागेको छ। धरहरा आगामी वैशाख 11 गते उद्घाटन हुँदैछ। ऐतिहासिक सम्पदा भए पनि नयाँ बन्ने धरहरा आधुनिक रूपमा निर्माण गरिएको छ। भत्किएको 9 तले धरहरा अब 22 तले बहुउपयोगी भवनका रूपमा ठडिनेछ। पहिले यसअघि 5 रोपनी क्षेत्रफलमा भएको धरहरा अहिले 42 रोपनी क्षेत्रफलमा बनाइएको छ। धरहरा पुनर्निर्माणका क्रममा सुनधारा पनि मर्मत गरिँदैछ। धरहरा परिसरमा वाटर फाउन्टेन, बगैँचा, पार्किङ, म्युजियम, थिएटर लगायत हुनेछन्। नयाँ 22 तले धरहराको स्वरूप भने भीमसेन थापाले बनाएको 11 तले धरहराको जस्तै हुनेछ। यद्यपि भित्रबाट 22 तला भए पनि बाहिरबाट भने 11 तल्ला जस्तै देखिने बनाइएको छ। 22 तले धरहरा चढ्नका लागि खुड्किलासँगै लिफ्टको व्यवस्था गरिनेछ। धरहराको 20औं तलाबाट काठमाडौँ उपत्यका अवलोकन गर्न सकिनेछ। उता रेल सञ्चालनको मिति पटक पटक सर्दै आए पनि सरकारले वैशाख भित्रैबाट रेल सञ्चालन हुने दावी गरेको छ। दुईवटा ट्रेन सेट ल्याएर थन्काई राखे पनि कानून अभाव, इन्जिन अभाव र कर्मचारी पदपूर्ति नहुँदा अहिलेसम्म रेल सञ्चालनमा आउन सकेको छैन। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेङवाङले वैशाखभित्रै रेल सञ्चालन गर्ने बताएका छन्। यसै वर्षदेखि रेल चलेमा नेपालको रेल चढ्ने नेपालीहरूको ठूलो सपना पूरा हुनेछ। रेलवे विभागले करिब 84 करोड 65 लाख रुपैयाँमा भारतसँग रेलको 2 सेट खरिद गरेको थियो। रेल मार्गमा आवश्यक कतिपय जनशक्ति भारतबाट ल्याउनु पर्नेमा भारतीयसँग सम्झौता भइसकेको छ। त्यही रेल गत असोजमा नेपाल ल्याइएको छ। यसअघि धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटर मार्गका लागि 75 रुपैयाँ भाडा तिर्नुपर्ने प्रस्ताव पनि गरिएको छ। डिलक्स सिटका लागि भने 375 रुपैयाँ भाडा प्रस्ताव गरिएको छ। सो रेलमा 1200 देखि 1300 जनासम्म यात्रु बसेर र उभिएर गरी यात्रा गर्न सक्ने रेल विभागले जनाएको छ। सरकारले 2078 सालमा राष्ट्रिय जनगणना पनि गर्दैछ। प्रत्येक 10 वर्षमा गरिने जनगणना 78 सालमा 2 चरणमा गर्न लागि हो। मेरो गणना मेरो सहभागिता नाराका साथ सञ्चालन हुने यस वर्षको जनगणना पहिलो चरण वैशाख 26 देखि जेठ 14 सम्म र दोस्रो चरणमा जेठ 25 देखि असार 8 गतेसम्म सञ्चालन हुनेछ। दुई चरणबाट संकलन गरिएका तथ्याङ्कलाई वडा कार्यालयबाट प्रमाणित गराएर तथ्याङ्क विभागबाट प्रशोधन गरी सार्वजनिक गरिनेछ। यसै वर्ष आफ्नै लगानीमा निर्माण भइरहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा ल्याउने सरकारको तयारी छ। 456 मेगावाटको आयोजना वैशाख अन्तिमदेखि सञ्चालनमा ल्याउने गरी वैशाख दोस्रो सातादेखि परीक्षण सुरु गरिँदैछ। यसै वर्ष नेपाल चीन रेलमार्गको प्राविधिक अध्ययन गरी विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने काम सरकारले गर्नेछ। यसअघि नै हुने भनिएको अध्ययन र प्रतिवेदन तयार गर्ने काम कोरोना महामारीको कारण ढिला भएको हो। उक्त रेलमार्ग अन्तर्गत तिब्बतको सिगात्सेबाट केरुङ हुँदै काठमाडौँ जोड्ने योजना छ। सो योजनाको सम्भाव्यता अध्ययन गर्ने भनी चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका क्रममा सहमति पत्रमा हस्ताक्षर भए पनि कोरोना महामारीले काममा प्रभाव पारेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 सालबाटै सामाजिक सुरक्षा भत्ता बढाउने घोषणा गरेका छन्। आगामी साउन 1 गतेदेखि भत्ता बढाउने सरकारको तयारी छ। उमेर समूह, जात जाति, एकल महिला, वृद्ध वृद्धा, शारीरिक रूपमा अशक्तलाई सामाजिक सुरक्षा भत्ता दिँदै आएकोमा अब त्यसको रकम थप गरिने भएको हो। देशभरका 23,26,695 जनालाई सरकारले अहिले भत्ता दिँदै आएको छ। यसै वर्ष सरकारले गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारी गरेको छ। गौतम बुद्ध विमानस्थलको काम आगामी पुस 3 गतेसम्ममा सक्ने गरी म्याद थपिएको छ। सन् 2014 देखि नै निर्माण सुरु गरिएको उक्त विमानस्थल 3 वर्षमै सक्ने लक्ष्य लिइए पनि अहिलेसम्म सकिएको थिएन। अब भने यसै वर्ष निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको छ।
यस्तै सरकारले आगामी पुस 10 गते भित्रमा सबै पुनर्निर्माणको काम सक्ने योजना बनाएको छ। भूकम्प प्रभावित 32 जिल्लामा अधिकांश काम सकिए पनि पुरातात्विक तथा सांस्कृतिक सम्पदाको पुनर्निर्माणमा निकै ढिलाइ भएको छ। त्यो पनि यसै वर्षमा सक्ने सरकारको लक्ष्य छ। यसै वर्ष सरकारले सातै प्रदेशका 50 ठाउँमा विद्युतीय गाडी चार्ज गर्न चार्जिङ स्टेशन राख्ने बताएको छ। नेपाल विद्युत प्राधिकरणले देशका 50 विभिन्न स्थानमा विद्युतीय गाडीका लागि चार्जिङ स्टेशन स्थापना गर्न चिनिया कम्पनीलाई जिम्मा दिएको छ। प्राधिकरणले वान ब्याङ्क डिजिटल इनर्जीसँग ठेक्का सम्झौता गरेको छ। एसियाली विकास बैंकको 37 करोड 79 लाख रुपैयाँ लगानीमा सातै प्रदेशमा चार्जिङ स्टेशन निर्माण हुन लागेको हो। एक वर्षभित्र काम सकिने गरी 37 करोड 79 लाख 55 हजार रुपैयाँमा ठेक्का सम्झौता भएको आयोजनाले जनाएको छ। एक पटकमा 3वटा गाडी चार्ज गर्न मिल्ने बताइएको छ। जडान गरिने चार्जरको ब्रान्ड स्टार चार्ज हुने प्राधिकरणले जनाएको छ। उपभोक्ताहरूले गाडी चार्ज गरे बापतको शुल्क मोबाइल एप्लिकेसन र क्यूआर कोड मार्फत वा विद्युतीय माध्यमबाटै भुक्तानी गर्न सक्नेछन्। चार्जिङ स्टेशनमा छिटो चार्ज गर्न मिल्ने 60-60 किलोवाटका डीसी र 22 किलोवाटका एसी चार्जरहरू राखिनेछ। यसबाट ठूला बससहित 3वटा गाडी एकसाथ चार्ज गर्न सकिनेछ। काठमाडौँ उपत्यकामा 7वटा चार्जिङ स्टेशन राखिने बताइएको छ। यसबाहेक अघिल्लो वर्ष देशभर 300 बढी स्वास्थ्य संस्थाका भवन र 165वटा सडकको शिलान्यास गरेर सरकारले विकासको बिगुल फुकेको थियो। बिर्सन नहुने कुरा, कुनै पनि आयोजना शिलान्यास नभई उद्घाटन हुँदैन भन्नलाई यी नियमित प्रक्रिया हुन् भनिन्छ, तर नयाँ आयोजना शिलान्यास, तिनका लागि योजना र बजेटको प्रबन्ध अनि निर्माणाधीन आयोजनाको पूर्णताका लागि सरकारको भूमिका नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सरकारले आलोचनाका बीच विकास निर्माणका क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ।